बसन्त र केशरी सँगै थिए भन्ने हल्ला गाउँभरि फैलिएपछि केशरीकी काकीलाई पनि एकदमै चिन्ता हुन्छ। उनले धेरै बेर सम्झाउँछिन् अनि अझ अब जिन्दगी लामो छ छोरी, यसरी त जिन्दगीमा एक्लै बस्छु भन्ने नसोच, अब तैँले बिहे गर्नुपर्छ भनेकी थिइन्। तर केशरीले आफूले माया गरेको मान्छे बाहेक अरूसँग बिहे गर्नु पर्यो भने साह्रै गाह्रो हुँदो रहेछ काकी, मैले बसन्तलाई देखेर जानिसकेँ भनेकी थिइन्। तर काकीले किन मान्थिन् र त्यस्तो हुँदैन छोरी, भावीले तेरो भाग्यमा केही न केही त राम्रै लेखेकै होला नि भनेर सम्झाइ बुझाइ गर्छिन् र ज्योतिषकोमा चिना देखाउन भनेर लिएर जान्छिन्। अनि यता सिर्जनाको बुवाले इन्द्रलाई अब कहिले फर्किनुहुन्छ, छुट्टी कतिसम्मको हो भनेर सोद्धाखेरि इन्द्रले म जान्न भन्छन्। तर सिर्जनाको बुवाले किन बाबु, तपाईँको त कमाइ राम्रै थियो, काम राम्रै थियो भन्ने सुनेको थिएँ भनेका थिए। कमाइ र काम मात्रै ठुलो होइन रहेछ बुवा, पैसा कमाउनको लागि 18-20 घन्टा मरिमरि काम गर्नुपर्छ, अनि फेरि त्यहाँ बस्दाखेरि हामी कति आत्तिन्छ, टेन्सन हुन्छ भनेर यस्तै यस्तै कुरा गर्छन्। अनि त्यसपछि अहिले त झन् सुजनको घटनाले गर्दाखेरि बुवा आमा पनि एकदमै डराउनु भएको छ, नजा भन्नुभएको छ, सायद म जान्न होला भन्छन्। त्यसपछि सिर्जनाको बुवाले मैले तपाईँलाई जानै पर्छ भनेर कर गर्न खोजेको होइन, तर यहाँ केही गर्ने मेसो मेलो र टुङ्गो नभइन्जेलसम्म यत्तिकै बस्नुभन्दा दुई चार पैसा जोडिराखेकै राम्रो भन्दै थिए। अनि त्यसपछि ती मामाले चाहिँ के अरे एक्लै जान मन नलागे बिहे गरेर बुढाबुढी गए भइहाल्यो नि, साथी पनि हुन्छ भन्छन्। अनि अब बिहे त गर्ने भन्ने सोच बनाएको थिएँ, तर भन्दा भन्दै केटी पाइँदैन भन्छन्। अनि त्यसपछि सिर्जनाको बुवाले अब बिहे भन्ने कुरा पनि भाग्यमै लेखेको हुनुपर्छ। हुन त सुजनले सिर्जनाको बिहे बाबुसँग गराइदिनको लागि खुब जोड गरेको थियो, मलाई पनि तपाईँ एकदमै मन परेको थियो, तर के गर्नु सिर्जनाले मन गरिन, अनि त्यही भएर मैले उसलाई जबरजस्ती गर्नै सकिनँ। अब भाग्यमा लेखेको कुरा अब मेरो छोरीको भाग्यमा बसन्त जस्तो ज्वाइँ लेखिएको रहेछ, अहिले मेरी छोरी एकदमै खुसी छे भन्छन्। अनि त्यसपछि ती इन्द्रले सिर्जना बसन्तसँग खुसी छन् भने म त्यसैमा खुसी छु काका, तर आज म तपाईँहरूको अगाडि एउटा कुरा भन्छु, यदि सिर्जनाको मन कोही कसैले पनि दुखाउँछ भने मैले त्यसलाई बाँकी राख्दिनँ भन्छन्। त्यति भनिसकेपछि मामालाई चाहिँ अलिकति शङ्का हुन्छ, कतै बसन्त र सिर्जनाको सम्बन्ध राम्रो छैन भन्ने कुरा थाहा पाएर यसो भनेका त होइनन् भन्ने भएर होला, मामाको अनुहार त हो यत्रो हुन्छ। अनि यता फेरि सिर्जनाले खाना पस्किएर दिँदै थिइन्, यतिकैमा आमा पनि हतार हतार आफ्नो भान्सातिरबाट खानेकुराहरू बोकेर आउँछिन् र हतपत पस्किएर सिर्जनाले पनि बसन्तलाई खाना दिने, आमाले पनि बसन्तलाई खाना दिन्छिन्। अनि त्यसपछि त मेरो माया लाग्छ भने मैले पस्किएको खाना खा भनेर लाउँछिन्। अनि बुवाले चाहिँ तिमीले किन यस्तो गरेको हँ, जाना जानी तिमीले आमाको ममतालाई यस्तो खेल्ने हतियार नबनाऊ भन्दै थिए। अनि बसन्तले मैले कसले भनेको मान्ने, तपाईँले भनेको मान्ने कि अरूले भनेको मान्ने भनेर यस्तै कुरा गर्दै थिए। अनि त्यसपछि त तैँले कसैले भनेको पनि मान्नै पर्थेन नि, यदि यसको ठाउँमा केशरी भइदिएको भए मैले यो सबै गर्दै गर्ने थिइनँ भन्छिन्। अनि त्यसपछि त सधैँ एउटै कुरा, सधैँ एउटै कुरा भनेर फेरि कराउन थाल्छन्। खालि एउटै कुरा, खालि एउटै कुरा, तिमीले कस्तो कुरा नबुझेको के, बसन्तको बिहे केशरीसँग गर्न मिल्थेन, उसको ग्रह दशा नराम्रो छ, ऊ माङ्गलिक हो भन्दै थिए। यता फेरि चिना देखाउने ज्योतिषीले त कसले भन्यो माङ्गलिक भनेर, यहाँ केही माङ्गलिक दोष सोष छैन भन्छन्। अनि त्यसपछि त केशरीकी काकीले राम्ररी हेर्नु न, मेरो छोरीको भाग्यमा त माङ्गलिक दोष लेखिएको छ भनेर पहिला चिना हेराउनेले भनेका थिए भनेर यस्तै कुरा गर्दाखेरि त्यो मान्छेले कि चिना हेराउन नजानेको हुनुपर्छ कि जानी जानी झुट बोलेको हुनुपर्छ, यो नानीको भाग्यमा त्यस्तो ग्रह दशा दोषहरू त्यस्तो केही पनि छैन। हुन त यिनको अलिअलि ग्रह नराम्रो थियो, तर अब यिनको भाग्यमा पनि राम्रा दिन आउनेवाला छन्, अब यिनले पनि सुख पाउँछिन्, यिनी जतिको भाग्यमानी मान्छे अरू कोही पनि हुने छैन भनेर ज्योतिषले भनिदिन्छन्। अनि यी सबै कुराहरू थाहा पाएपछि त केशरीको आँखामा त आँसु टिलपिल टिलपिल हुन्छ। आखिरी बसन्तको बुवाले केशरी माङ्गलिक हो भनेर किन झुट बोले त? यही झुटकै कारणले गर्दाखेरि त उनले बसन्त र केशरीलाई अलग गराएका थिए नि। तर हेर्नुहोस् त, ढिलो चाँडोको कुरा मात्रै हो, सत्य लुक्दैन भनेको हो रहेछ। आज केशरी र केशरीका काकीले सबै साँचो कुराहरू थाहा पाए। अब यता विवेक चाहिँ आमालाई खोज्न आएका थिए, सुषमाले चिना देखाउन जानुभएको छ भनिदिइसकेपछि यसमा चाहिँ हिजो बेलुका बसन्त दाई यहाँ आउनुभएको थियो अरे त के हो कुरा भनेर सोध्छन्। अनि गाउँभरि हल्ला छ भनेका थिए। अनि हिजो बेलुकी रक्सी खाएर आउनुभएको थियो, यहीँ सुत्नु भएको भन्दाखेरि गाउँभरि यस्तो नराम्रो हल्ला चलेको छ, मैले त यो रुचाइनँ है भनेर उनले पनि अलि जे भए पनि भाइ भएपछि त्यतिको कुरा भन्न त पाउनै पर्यो। हाम्रो दिदी नि के हुनुभएको हँ, भोलि मलाई केही गाह्रो अप्ठ्यारो पर्छ भनेर सोच्नु पर्दैन भन्छन्। त्यसै त मान्छेहरूले कुरा काटेर हैरान पार्थे, झन् बसन्त दाई हाम्रो घरमा आएको कुराले गर्दाखेरि त गाउँभरि नराम्रो भयो होला है भन्दै थिइन् सुषमाले। अनि विवेकले त ठाउँ पाएपछि भन्छन् त मान्छेहरूले, जे भए पनि दिदीले यो चाहिँ गलत गर्नुभयो के भनेर रिसाएका थिए। अनि दिदीले जानी जानी गलत गर्नुभएको होइन, भलो भन्दाखेरि आफै खाल्टामा पुरिनु भएको हो भन्दै थिइन्। अनि त्यसपछि विवेकले अलिकति सोच विचार गर्नुपर्छ नि, हाम्रो दिदीलाई सम्झाउने बुझाउने कोही नभएर होला यस्तो गर्दै हिँड्नु भएको भनेर रिसाएका थिए। अनि त्यसपछि त आफू सही हुनुपर्छ भनेर जेसुकै भन्नुहोस् केही मतलब छैन भनेर सुषमाले पनि भाइलाई सम्झाउँछिन्। यता केशरीकी काकी त रिसले फनफनिँदै हिँडेकी थिइन्। ए काकी पर्खिनुहोस् न पर्खिनुहोस् न भनेर काकीलाई रोक्न खोज्दै थिइन्। अनि त्यसपछि त आज म त्यो पापी बुढोको घरमा गएर सबै कुरा भन्छु, त्यसको मुखैमा थुक्छु, आखिर त्यसले किन यस्तो गर्यो भनेर भन्दै थिइन्। अनि केशरीले अब जानेर पनि के फाइदा भन्दै थिइन्, त्यसले किन झुटो बोल्यो जान्नु त पर्यो नि भन्छन्। अनि जानेर के हुन्छ र काकी, के बसन्त र केशरीको बिहे हुन्छ भनेकी थिइन्। अनि त्यसपछि बिहे होला नहोला त्यो अलग कुरो भयो, तर त्यो बुढोको मुखमै गएर थुक्नुपर्छ भन्नुपर्छ, बसन्तले पनि थाहा पाओस् न आफ्नो भगवान जस्तो बाउ भनेर पुजिरहेको भगवानले उसैको माया पिरती छुटाउनको लागि कस्तो कस्तो चाल चलेको रहेछ भन्ने कुरा थाहा पाउनै पर्छ, त्यो पापी त्यो अपराधी बुढो भन्दै काकी त रिसाउँदै फनफनिँदै जान्छन्। केशरीले सम्झाउने बुझाउने कोसिस गर्दै थिइन्, काकीले सुन्ने कान लाउँदिनन्, उनी रिसाउँदै जान्छन्, रिसाले आगो भएर जान्छन्। आँगनमा गएर ए बसन्त तिम्रो बुवा कहाँ हुनुहुन्छ, बाहिर बोलाऊ भनेर थर्काउँदै बोलाउँछिन्। अनि बसन्त डराउँदै आउँछन् र काकी हिजोको कुराले हो भने गल्ती मेरै हो, मलाई माफ गरिदिनुहोस् है भन्दाखेरि हिजोको कुरा सुराले केही पनि होइन, तिमी नडराउ, तिम्रो बुवालाई बोलाऊ, मेरो अरू नै काम छ भन्छन्। अनि त्यसपछि त यसरी थर्काउँदै बोलाउँदै गरेपछि त यसरी चिच्याउँदै बोलेकी थिइन् केशरीकी काकी। अनि बसन्तको बुवा बाहिर आउँछन् अनि के भयो भनेर सोध्छन्। अनि त्यसपछि त केशरीकी काकीले तपाईँले केशरीलाई किन माङ्गलिक भन्नुभयो भनेकी थिइन्। उसको कुण्डलीमै त्यस्तै दोष छ त, अनि मैले के भन्नु भन्दाखेरि त झुट, तपाईँले यो झुटो बोल्दै हुनुहुन्छ, केशरीको कुनै माङ्गलिक दोष छैन भन्दाखेरि कसले भने यस्तो नचाहिने कुरा भनेर उनले भनेका थिए। अहिले हामी भर्खरै भीमप्रसाद ज्योतिषीकोमा चिना हेराएर आएको, उसले चिना हेर्दाखेरि त कतै पनि माङ्गलिक दोष देखेन अरे त, अनि के भीमप्रसादलाई चिना हेर्न आउँदैन भन्नुहोस् कि तपाईँले आफ्नो झुट स्वीकार्नुहोस्, तपाईँले जानी जानी यो सबै गर्नुभएको हो भन्छन्। अनि त्यसपछि त अब यसरी सबैको अगाडि ती सबै कुरा भनिदिएपछि त बसन्तको बुवा त के भनौँ के भनौँ हुन्छन्। अनि त्यसपछि त माङ्गलिक हुँदैमा कोही मान्छे गलत हुँदैन, तर तपाईँले त्यही माङ्गलिक हो भनेर झुट बोलेर आफ्नो छोरा र मेरो छोरीको माया पिरती छुटाउनको लागि अस्त्र बनाउनु भयो। ए बसन्त सोध तिम्रो बुवालाई, किन जानी जानी तिम्रो बुवाले सबै कुरा थाहा हुँदा हुँदै पनि आफ्नो छोरोको जिन्दगी बर्बाद गर्न लागि पर्नुभयो भनेर उनले सोधेकी थिइन्। अनि त्यसपछि त बसन्तको बुवाले हो मैले झुट बोलेको हो, मलाई यो केटीसँग मेरो छोराको बिहे गरिदिनु नै थिएन, त्यही भएर मैले झुट बोलेको हो भन्छन्। अनि त्यसपछि त केशरीले ठुलो बा यदि तपाईँलाई बसन्तको बिहे मसँग गरिदिन मन नभएको भए त मेरो छोराको जिन्दगीबाट जा भनिदिनु भएको भए म आफै टाढा जान्थेँ, तर तपाईँले मलाई यसरी किन दोष लगाउनु भयो भनेकी थिइन्। अनि यस्ता बकमफुसे कुरा लिएर घरिघरि मसँग झगडा गर्न नआऊ, मैले तँलाई माङ्गलिक भनेर के कानुनी अपराध गरेर त्यही मेरो छोरोको तसँग बिहे नभएको त हो नि, नत्र मैले कुनै अपराध गरेको छैन भनेका थिए। अनि त्यसपछि त तपाईँले गरेको अपराधको यो कानुनले सजाय नदेला, तर भगवानको घरमा तपाईँले अवश्य सजाय पाउनुहुन्छ, ढिलो चाँडोको कुरा मात्रै हो, तपाईँको पापले तपाईँलाई पछुतो हुन्छ, बसन्त र केशरीको आँसुले तपाईँलाई पोल्छ भनेर केशरीकी काकीले त हुने नहुने भनिदिन्छन्। अनि अब काकी र केशरी गएपछि त बसन्त पनि के गरौँ के गरौँ हुन्छन्, रिसाउँदै त्यहाँबाट जान्छन्। बसन्त कहाँ गए भनेको त भट्टीमा पो गएका रहेछन्। केशरीको काकीले भनेका कुराहरू सम्झिँदै रक्सी खाँदै सम्झिँदै रक्सी खाँदै गरेका थिए। रक्सीले मातेपछि त बसन्त त गीत गाउँदै उहाँ केशरीको घरमा पो पुग्छन्। अनि त्यसपछि त तँ फेरि आज पनि रक्सी खाएर आइस भनेर केशरीले कराउँदाखेरि अब के गर्नु, मेरो जिन्दगीको सहारा भनेकै रक्सी हो, आफ्नाहरूले घात गरेर शत्रु भइहाले, यदि तँ पनि मेरो जिन्दगीमा हुन्थिनस् भने म त उहिले मरिसक्थेँ भनेका थिए। केशरीले कराउन थाल्छिन्, किन तैँले यस्तो गरेको छस्, हँ? दिनदिनै तैँले आफूले आफूलाई चोट दिने काम किन गरेको छस्? यदि तँ पनि आफ्नो जिन्दगीमा खुसी भएर अगाडि बढ्थिस् भने मैले पनि जसोतसो मन बुझाएर अगाडि बढ्थेँ, तर तेरो कारणले गर्दाखेरि पनि म अगाडि बढ्न सकेको छैन, मलाई तेरो कारणले गर्दा एकदमै पीडा भएको छ भनेर बसन्तको अगाडि केशरी रुन्छिन्। तर बसन्त रक्सीले मातेका छन्, उनलाई के फरक पर्छ र? अनि त्यसपछि त खुर्को घर जा भनेर केशरीले कराएकी थिइन्, तर बसन्तले म जान्न, मेरो पापी बाउले गर्दाखेरि तैँले र मैले छुट्टिनु पर्यो, अब त्यो बाउ नमरिन्जेलसम्म म त्यो घरमा पाइलो पनि टेक्दिनँ भनेका थिए। अनि केशरीले त्यहाँ नगए कहाँ जान्छस् त तँ भनेर कराउँछिन्। अनि त्यसपछि त बसन्तले अब म तँसँगै बस्छु, सिर्जनाले पनि मलाई छोडेर जाने मन बनाइसकेकी छ, उसलाई जबरजस्ती मैले बस भन्न सक्दिनँ, अब तँ बाहेक मेरो कोही पनि छैन भन्दाखेरि त सुषमाले चाहिँ दिदी बसन्त दाइलाई खुरुको घर लगेर छोडिदिनुहोस् त, हिजो पनि त्यति बिति गाउँभरि हल्ला भयो, अब फेरि त्यो कुरा नदोहोरियोस् भनेर भनेकी थिइन्। अनि बसन्तले त आफ्नो भिनाजुलाई कहाँ पठाउने कुरा गरेको साली भन्छन्। सुषमा त रिसाएर को साली, कसको साली, बिहे एउटासँग गर्ने अनि एउटालाई साली भन्न पाइन्छ कि क्या हो, तपाईँ खुरुको घर जानुहोस् भन्छन्। तपाईँले यदि मेरो दिदीलाई साँचो माया गर्नुहुन्थ्यो भने यसरी सताउने र दुःख दिने काम कहिले पनि गर्नुहुन्थेन। तपाईँले किन आफूले माया गरेको मान्छेलाई यसरी पीडामाथि पीडा दिनुभएको छ? तपाईँको कारणले गर्दाखेरि मेरो दिदीलाई कति गाह्रो भएको छ भन्ने कुरा बुझ्नु भएको छ, तपाईँले मेरो दिदीले धोका दिनुभएको हो भनेर यस्तै कुरा गरेकी थिइन्। अनि त्यसपछि त बसन्तले ए मैले जानी जानी धोका दिएको हो र केसरीलाई, धोका त मलाई पनि त भएको छ नि, पीडा मलाई पनि भएको छ भन्छन्। अनि त्यसपछि त केसरीले अब बितेका कुरा नकोट्याए खुरुको घर हिँड भनेर बसन्तलाई समातेर लतार्दै घर लिएर जान्छन्। अनि घर गइसकेपछि त बुवा आमा दुवैजना बाहिर निस्किन्छन्। अनि त्यसपछि त बसन्तले रक्सी खाएका कुराले गर्दा भा त एकदमै रिसाउँछन्। ठिक्क तँलाई लाज नभएको नामर्द रक्सी खाएर गाउँभरि इज्जत जाने काम गरिस् होइन, तँ जस्तो नामर्द यहाँ बस्नु परेको छैन, घरका सानातिना कुरामा पनि मेलमिलाप गर्न नसक्ने भनेर कराएर ए यस्ता विजेती जडिया मेरो घरमा बस्नु परेको छैन भनेर कराएका थिए। अनि त्यसपछि त तपाईँले यो बाहेक अरू के गर्न सक्नुहुन्छ र, तपाईँले गर्नु जति त पहिले गरिसक्नु भयो नि, अब मलाई घरबाट निकाल्न चाहनुहुन्छ भने ठिकै छ, मलाई पनि तपाईँ जस्तो पापी मान्छे भएको ठाउँमा बस्नु छैन, अझ मलाई विजेती अरे खुब आफ्नो चाहिँ इज्जत भएको जस्तो भनेर बसन्त पनि बुवासँग मुखमुखै लाउँछन्। अनि त्यसपछि त बसन्तले रक्सी खाने मान्छेले सबैको इज्जत र सबैको जिन्दगी बर्बाद गर्दैन, जसले खान्छ नि त्यसैले आफ्नो जिन्दगी बर्बाद पारेको हुन्छ, तर तपाईँ जस्तो छल कपट गर्ने, ढाँट्ने, झुटो बोल्ने मान्छेले हामी तिनजनाको जिन्दगी बर्बाद पारिदिनु भयो, तपाईँलाई त हामी तिनजनाकै आँसुले नराम्ररी पोल्छ, तपाईँ त पापी हो भनेर कराउँदै थिए। अनि आमाले चाहिँ बाबु के भनेको तैँले आफ्नै बुवालाई त्यस्तो भन्ने हो भन्छन्। अनि त्यसपछि त कसैले कसैलाई जन्म दिएर मात्रै हुँदैन, बाबुआमाले त आफ्नो छोराछोरीलाई राम्रो संस्कार दिन जान्नुपर्छ। आमा मेरो बाउले त छल कपट गर्न धोका दिन सिकायो, त्यसैको खेती रहेछ मेरो बाउको त भनेर अब यी सबै कुराहरू थाहा पाउँदा पाउँदै मेरो बाले मेरो खुसीमा डढेलो लाएको हो भन्ने कुरा थाहा पाउँदा पाउँदै म यो घरमा बसेँ भने मेरो शिर कहिल्यै पनि ठाडो हुँदैन, त्यही भएर म यो घरमा बस्दै बस्दिनँ भनेर बसन्त घरमै पस्दिनँ भनेर जिद गर्दै थिए। अनि त्यसपछि केसरीले सम्झाउन थाल्छिन्। केसरीले चाहिँ ठुलो बुवाले मसँग तेरो भविष्य देख्नु भएन होला, त्यही भएर उहाँले झुट बोल्नुभयो, बुवा आमाले गरेको निर्णय होला अहिले सन्तानका लागि राम्रो नलाग्ला, तर कहिल्यै पनि बुवा आमा गलत हुँदैनन्, उनीहरूले जहिले पनि आफ्नो छोराछोरीको राम्रै चाहेका हुन्छन्, त यसरी घर छोडेर जाने कुरा नगर, अब बितेका कुरा बितिसके भनेर जे होस् केसरीले चाहिँ खुब राम्रो तरिकाले सम्झाउँछिन्। अनि त्यसपछि त छोराछोरीले गरेका हरेक गल्तीको बाआमाले माफी दिन्छन्, अब हामीले पनि बाआमाले गरेको एउटा दुईटा गल्तीको माफी दिनुपर्छ, त्यही पनि त अहिले आफ्नो होस सम्हाल्न सक्ने नै छैनस्, यस्तो बेहोसीको हालतमा गरेको निर्णय पनि राम्रो हुन्छ त, राम्रै हुँदाखेरि त 100 पटक सोच्नुपर्छ घर छोड्ने कुरा, अनि अहिले यस्तो बेलामा हुन्छ त भनेर तैँले आफूले आफूलाई सम्हाल्नै सकेको छैनस् भन्दै थिइन्। अनि आमाले चाहिँ सिर्जनालाई जा बसन्तलाई भित्र लगेर सुताइदे भन्छन्। अनि सिर्जनाले बसन्तलाई भित्र लिएर जान्छन्। बसन्तकी आमाले चाहिँ केसरीलाई आज यतै बस भन्दै थिइन्। अनि होइन बहिनी एक्लै चाहिँ म जान्छु भनेर केशरी जान्छन्। अनि उनीहरू पनि भित्र गएका थिए। अनि उता बसन्तलाई सिर्जनाले खाटमा राखेकी थिइन्, उनी पनि त्यहीँ बसेकी थिइन्। अनि त्यसपछि त बसन्तलाई त्यहाँ बस्न पनि गाह्रो भएको जस्तो गरेका थिए। अनि सिर्जनाले सुत्नु भन्छन्। अनि त्यसपछि त बसन्तले यसो सिर्जनाको अनुहारमा हेरेका थिए। सिर्जनाले म अब केही दिनको पाहुना हो, तपाईँलाई जोसँग जान मन लाग्छ त्यतै गए हुन्छ, मलाई केही मतलब छैन भनेकी थिइन् नि त। त्यही कुरा सम्झिएर एकोहोरो भइरहेका थिए। अनि सिर्जनाले तपाईँलाई गाह्रो भएको छ आराम गर्नुहोस् भन्दै थिइन्। अनि त्यसपछि त बसन्तले त्यहीँ यतापट्टि राखेको गद्दा भुइँमा ओछ्याउँछन्। अनि सिरानी तानेर च्यादर स्यादर तानेर त त्यहीँ ओढेर उनी रिसाएर सुत्छन्। अनि त्यसपछि त बसन्त यसरी भुइँमा सुतेको देखेर सिर्जना रुन थाल्छिन्। मलाई थाहा छ तपाईँले मलाई छुनुपर्छ भनेर यो सब गर्नुभएको हो, तर तपाईँ गलत मान्छे होइन, तपाईँले आफ्नो प्रेमप्रति कस्तो भाव राख्नु भएको छ भन्ने कुरा मैले राम्ररी बुझेको छु। बाआमासँग त्यसरी झगडा गरेर जाने मान्छे केसरीले एकचोटि सम्झाउँदैमा सबै कुराहरू मान्नुभयो। तपाईँको एउटा गल्ती मसँग बिहे गर्नु मात्रै हो, नत्र तपाईँ खराब मान्छे होइन। मलाई एउटै कुराको पछुतो छ कि म केशरी हुन पाइनँ। मलाई तपाईँकी श्रीमती सिर्जना भएर अधिकार जमाउनु भन्दा बरु तपाईँकी प्रेमिका केशरी भएर जिन्दगी बिताउने मन थियो, तर यो जुनीमा त सम्भव छैन, तर अर्को जुनीमा चाहिँ तपाईँ मेरै भएर जन्मिनु है भन्दै सिर्जना त बसन्तलाई हेर्दै रुँदै गर्छिन्। बिचरी सिर्जनाको जिन्दगी यता न उताको भने जस्तै भएको छ। उनले मुखले एउटा कुरा भने पनि मनले बसन्तलाई धेरै माया गरेकी छन्, तर के बसन्तले सिर्जनाको माया बुझ्छन् त? हुन त बसन्त र केशरी पनि त एकअर्कालाई धेरै माया गरेका थिए नि, आफ्नो बुवाको कारणले गर्दाखेरि उनीहरू अलग्गिनु पर्यो। अहिले त त्यो झुटको कारण पनि सबै थाहा पाइसके, तर पनि बसन्तले केही गर्न सकिरहेकै छैनन्। के लाग्छ तपाईहरुलाई अब बसन्त, केशरी र सिर्जना यी तीनजनाको जिन्दगीले कस्तो मोड लिएला त? केशरीको पनि काकीले बिहे गरिदिने कुरा गरेकी छन्। कतै अब केशरीले अर्कैसँग बिहे गरेर गइसकेपछि बसन्तले सिर्जनालाई नै स्वीकारेर राख्लान् त, या फेरि बसन्तले केशरीको बिहे अरूसँग हुन नदिकन सिर्जनालाई छोडेर आफैले बिहे गर्लान् त? के लाग्छ तपाईँलाई? आफ्ना मनमा उठेका भावहरू कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सनुहोला। साथै तपाईहरूलाई केशरी कतिको मनपर्छ त त्यो पनि कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।